जै मंगोल सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरू सम्पूर्णलाई मंगोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, आज विशेष कुराकानीको लागि मंगोल अनलाइन टिभीको फ्रेममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँ सभा प्रथम ऐतिहासिक अधिवेशन आयोजक सभाका संयोजक प्रेम आङ्बुहाङज्यू। उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। प्रेम सर, स्वागत छ हजुरलाई।
धन्यवाद, जै मंगोल।
तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँपालिकाको प्रथम ऐतिहासिक अधिवेशनलाई तयारी गरिरहनु भएको छ। यसको लागि प्रचार प्रसारहरू चाहिँ के कसरी गरिरहनु भएको छ?
अहिले हामीले प्रत्येक गाउँ टोल विभिन्न कुना कन्दरामा प्रचार प्रसार गरिरहेका छौँ। यसमा पम्पलेटहरू, यो विभिन्न प्रचारहरू हामीले चाहिँ फोनद्वारा आफै स्वयं त्यहाँ गएर चाहिँ साथीहरूलाई झकझकाइरहेका छौँ। त्यो कार्यक्रमको लागि चाहिँ तपाईँहरू यो दिनमा आउनुहोला भनेर हामीले भनिरहेका छौँ।
हजुर, तपाईँहरूले एकदम व्यापक बनाउने कोसिसमा हुनुहुन्छ होइन? तपाईँहरूले सोचेको जतिको व्यापक हुन्छ त तपाईँहरूको कार्यक्रम?
हामीले सोचे अनुसार चाहिँ त्यहाँ चाहिँ हजारौँ मानिसहरूलाई त्यहाँ उतार्ने, मानिसहरूलाई त्यहाँ चाहिँ कार्यक्रमको लागि सुनिदिनुहोस् भनेर चाहिँ हामीले भनिरहेका छौँ।
हजुर, भनेपछि तपाईँहरूको कार्यक्रम कमल गाउँपालिकाको प्रथम ऐतिहासिक अधिवेशन चाहिँ कुन स्थानमा हुन गइरहेको छ होला, अलिकति जानकारी दिनुहोस् न।
हाम्रो कमल गाउँ सभाको यो पहिलो अधिवेशन, ऐतिहासिक अधिवेशन पाडाजुँगी चोक स्थित यो प्रेमवादी सामुदायिक भवनको त्यो हलमा हुनेछ।
मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँ सभाको यस प्रथम ऐतिहासिक अधिवेशन होइन, यो अधिवेशन दौरानमा आइपुग्दाखेरि तपाईँहरूले चाहिँ सङ्गठनलाई यस क्षेत्रमा अगाडि बढाउनुको लागि के कस्तो सङ्घर्षहरू गर्नुभयो होला?
हामीले विभिन्न यो कोभिड-19 भए तापनि घरमै बसेर पनि साथीहरूलाई विभिन्न पत्रहरू पुर्याएर, फोनद्वारा मान्छेहरूलाई जानकारी गराएर, गाउँ गाउँ गएर थोरै भए पनि हामीले मूलवासीहरूलाई जोगाउने, मूलवासीहरूलाई बिउजाउने कुराहरू हामी मार्फत विभिन्न साथीहरूबाट एकमुष्ट भएर पनि हामीले ती कुराहरूलाई जानकारी गराइरहेका छौँ।
हजुर, यसरी चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको जुन प्रचार प्रसारमा तपाईँहरू निरन्तर खटिरहनु भएको छ, यसरी खटिरहँदाखेरि चाहिँ आम मुलबासी मंगोल समुदायहरूको प्रतिक्रिया चाहिँ कस्तो किसिमको आउँछ होला?
आम मूलवासीहरूको प्रतिक्रिया अहिलेसम्म हामीले देखेअनुसार राम्रै भइरहेछ। तपाईँहरूले यो डाक्टर गोपाल गुरुङको बारेमा, मूलवासीहरूको बारेमा राम्रो कुराहरू सुनाउनु भएछ। तपाईँहरू यसरी नै फेरि पनि आउने बाँकी दिनहरूमा यसरी आएर तपाईँ हामीले सुनाउनुहोला, यसरी बुझाउनुहोला भनिरहेका छन्। राम्रै प्रतिक्रिया
भनेपछि जनताहरू सकारात्मक हुनुहुन्छ?
जनताहरू धेरै नै मूलवासीहरू अहिले सकारात्मक नै देखिएको छ।
हजुर, अब तपाईँहरूले यसरी प्रचार प्रसार गरिरहनु भएको छ, अब तपाईँहरूको प्रथम ऐतिहासिक अधिवेशन पनि नजिकिँदै आइरहेको छ। यसका साथसाथै चुनाव पनि अब लगभग लगभग स्थानीय चुनावहरू हुने मितिहरू लगभग नजिकिँदै आइरहेको छ। चुनावी तयारीहरू चाहिँ कसरी गरिरहनु भएको छ तपाईँहरूको क्षेत्रमा?
यो चुनावको सन्दर्भमा चाहिँ अब आउने चुनावहरूमा प्रत्येक वार्डहरूमा हामीले वार्ड सदस्यहरू, वार्ड अध्यक्षहरू कसरी हुन्छ हामीले चाहिँ सबैलाई उठाउने चाहिँ हामीले यो निर्णय गरेका छौँ र प्रत्येक वार्डमा, कुनै पनि वार्डमा प्रत्येक प्रतिनिधिहरू जसरी भए पनि उठाउनको लागि हामीले चाहिँ तमतर्या गरिसकेका छौँ।
हजुर, भनेपछि तपाईँहरूको यस कमल गाउँपालिकाको हरेक क्षेत्रमा, हरेक वार्डमा तपाईँहरू उम्मेदवारीको लागि तयारी हुनुहुन्छ?
हामी एकदमै तयारी हालतमै छौँ अहिलेसम्म चाहिँ।
तपाईँहरूले यस क्षेत्रबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको पक्षमा चुनावी नतिजा हासिल गर्नको लागि अथवा मंगोल नेसनल अर्गनाइजेसनको पक्षमा चाहिँ चुनावी नतिजा आउँछ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अहिले साँच्चै भन्ने हो भने मंगोल नेसनल अर्गनाइजेसनको फिलोसोफी अनुसार धेरै मान्छेहरूले आफ्नो अस्तित्व, आफ्नो एउटा सुनिश्चित अधिकार बुझिसकेको हुनाले अब यो मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाएको हुनाले यसलाई तमाम 80% मूलवासीहरूले बुझिसकेको कारणले गर्दाखेरि अवश्य पनि अब आउने भोट चाहिँ मूलवासी मङ्गोललाई दिनुपर्छ भनेको हुनाले यसमा चाहिँ हामीलाई भोट दिनमा जनताहरू एकदम तमतयारमा भएको हुनाले यसमा अवश्य पनि हाम्रो बहुमत आउँछ जस्तो हामीलाई लागेको छ।
हजुर, भनेपछि मुलबासी मंगोलहरू मात्र नभएर नेपालका तमाम जनताहरूले चाहिँ वैकल्पिक शक्तिको रूपमा यतिखेर मंगोल नेसनल अर्गनाइजेसनलाई निहालिरहेको छ।
तपाईँले भने जस्तै अरू विभिन्न पार्टी पङ्क्ति, विभिन्न सङ्घ संस्था, यो हाम्रो मंगोल नेसनल मात्रै नभएर अरू विभिन्न पार्टीका मान्छेहरूले पनि यसलाई धेरै नै मन पराएको अवस्था छ।
हजुर, भनेपछि अब बिस्तारै मंगोल नेसनल अर्गनाइजेसनप्रति आम जनसमुदायहरूको एउटा झुकाव बढिरहेको छ तपाईँको विचारमा?
अवश्य पनि बढिरहेछ।
अब यसरी नै निरन्तर अगाडि बढ्ने हो भने मंगोल नेसनल अर्गनाइजेसनले चुनावमा चाहिँ बहुमत पाउँछौँ भनेर तपाईँले भन्नुभयो होइन, अन्य राजनीतिक पार्टीहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई कतिको असर गर्छ जस्तो लाग्छ?
अन्य पार्टीहरूले अहिलेसम्म देखेको खासै मंगोल नेसनल अर्गनाइजेसनलाई असर पार्ला जस्तो हामीले लागेको छैन। किन भन्दाखेरि अरू पार्टीहरूले यो मुलुकमा 526 वर्ष राज्य सञ्चालन गर्दाखेरि अहिलेसम्म माखो मारेको हामीले देखिरहेका छैनौँ। त्यसै कारणले मंगोल नेसनल अर्गनाइजेसनले भनेको छ कि अब देशमा दिगो विकास, दिगो शान्तिको लागि मंगोल नेसनल अर्गनाइजेसनले मात्रै गर्छ। त्यसै कारणले अरू पार्टीहरूले कुनै पनि यसमा असर पुर्याउला जस्तो हामीलाई लागेको छैन।
यस मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँपालिकाको प्रथम ऐतिहासिक अधिवेशनमा चाहिँ कति जनशक्ति उतार्ने योजनामा हुनुहुन्छ तपाईँहरू?
यो हाम्रो कार्यक्रममा, यो कार्यक्रममा चाहिँ हामीले चाहिँ हजारौँ हजार यो जनशक्ति चाहिँ हामीले चाहिँ यो जम्मा गर्ने हामीले चाहिँ सोच बनाएका छौँ।
हजुर। हजुर, भनेपछि ती हजारौँ मुलबासी मंगोलहरूको एउटा जमातलाई, एउटा भेलालाई चाहिँ सम्बोधन चाहिँ कसको रहनेछ होला, अलिकति बताइदिनुहोस् न।
त्यसमा चाहिँ विभिन्न हाम्रो चाहिँ यो विभिन्न गाउँसभा, जिल्ला सभादेखि लिएर प्रदेश सभा, केन्द्र सभाका हाम्रो केन्द्रीय सदस्यहरू सबै नै आउनुहुन्छ।
हजुर, भनेपछि आम जनसमुदायको उक्त भेलालाई मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय नेताहरूले पनि सम्बोधन गर्नुहुनेछ।
अवश्य पनि उहाँहरूले हामीले निमन्त्रणा गर्ने क्रम जारी छ, उहाँहरू आउनुहुनेछ।
हजुर, अब तपाईँहरूको क्षेत्रमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनप्रति के कति मुलबासी मंगोल समुदायहरू चाहिँ अलिकति झुकाव राखिरहेका छन् होला?
अहिले यो हाम्रो प्रत्येक विभिन्न गाउँ वार्डहरूमा मंगोलप्रति धेरै नै झुकावहरू देखिन्छ। धेरै मान्छेले मंगोल नेसनल अर्गनाइजेसनले बुझिसकेको अवस्था छ र हामीले पनि लगभग लगभग प्रत्येक वार्डहरूमा एमएनओको बारेमा बुझाइसकेको हुनाले धेरै मान्छेहरू एमएनओमा लागिरहेको, एमएनओमा चाहिँ यो आबद्ध भइरहेको हामीले देखिरहेका छौँ।
हजुर, अब यो कमल गाउँपालिकामा जम्मा कतिवटा वार्ड होला त?
हाम्रो कमल गाउँसभामा जम्मा 7वटा वार्डहरू छन् अहिले।
हजुर, 7वटा वार्डमा कति वार्डहरू तपाईँहरूले गठन गरिसक्नु भएको छ?
हामीले अहिले जम्मा लगभग लगभग 7वटा वार्डमा हामीले 4वटा वार्ड जति हामीले सङ्गठन विस्तार गरिसकेका छ, गठन गरिसकेका छौँ।
हजुर, अन्य वार्डहरूको अवस्था चाहिँ कस्तो छ होला अहिले?
अन्य वार्डहरूमा पनि अहिले राम्रो देखिन्छ। मान्छेहरूलाई प्रशिक्षण गराउने, मान्छेलाई यस मंगोल नेसनल अर्गनाइजेसनको बारेमा हामीले चाहिँ यो विभिन्न प्रशिक्षण कार्यक्रमहरू गरेर हामीले चाहिँ बुझाउँदाखेरि अब हामीलाई पनि आबद्ध गराइदिनुहोस्, हामी पनि यस सङ्गठनमा आउँछौँ भनेर चाहिँ यसमा राम्रै पोजिटिभ आइरहेको छ।
हजुर, भनेपछि अबको केही समय पश्चात कमल गाउँपालिका चाहिँ मुलबासी मंगोलहरूको किल्ला बनाउनु हुनेछ तपाईँहरू?
हजुर, अवश्य पनि हाम्रो यो किल्ला मंगोलमय नै भइसकेको अवस्था छ र अलिकति केही मात्रामा बुझिरहेको अवस्था छैन, तर धेरैले बुझिसकेका छन् भनौँ न।
हजुर, तर अब मंगोल नेसनल अर्गनाइजेसन नेपालमा रहेका विभिन्न राजनैतिक दलहरूभन्दा अलिकति छुट्टै किसिमको, छुट्टै दर्शन र भिजन बोकेको राजनैतिक सङ्गठन हो। यो सङ्गठनमा चाहिँ तपाईँ कसरी आबद्ध हुन पुग्नुभयो त?
यो मंगोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ साँच्चै नै भन्नुपर्दा म धेरै 2-4 वर्ष अगाडि नै डाक्टर गोपाल गुरुङको बारेमा र एमएनको बारेमा मैले नजिकैबाट हेरिरहेको थिएँ। विभिन्न अधिवेशन महाधिवेशनहरूमा मैले भाग लिएँ, त्यसमा अलिकति प्रभाव परेको र वास्तविक यो नेपाली राजनीतिमा अधिकार सोचाइ जुन डाक्टर गोपाल गुरुङले लेख्नुभएको छ त्यो पुस्तकहरू पढेपछि मलाई अलिकति यसमा चाहिँ प्रभाव पार्यो भनौँ न।
हजुर, भनेपछि त्यो पुस्तकहरू तपाईँले अध्ययन गरिसक्नु भएपछि चाहिँ अब हामीले यस सङ्गठनमा आबद्ध भएर सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर चाहिँ तपाईँले त्यो उक्त पुस्तकहरूबाट बुझ्नुभयो।
हजुर, अवश्य पनि हो। सही दर्शन, सही विचार चाहिँ यो पुस्तकहरूमा भेटाइएको रहेछ। पहिलाको अब यो जति पनि ब्राह्मणवादीहरूले लेखेको पुस्तकहरू चाहिँ सबै झुटो इतिहास लेखिएको रहेछ, सही पुस्तक चाहिँ डाक्टर गोपाल गुरुङले लेखिदिनु भएको रहेछ भन्ने कुरो चाहिँ हामीले पनि यसमा चाहिँ एउटा सत्य दर्शनको आभास भयो भनौँ न।
सरसर्ती हेर्दाखेरि तपाईँको भनाइअनुसार चाहिँ मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँपालिकाको यस अधिवेशन एकदमै व्यापक होला जस्तो छ। अब यो अधिवेशनलाई यसरी व्यापक बनाउनको निम्ति चाहिँ आर्थिक पक्षहरू चाहिँ तपाईँले कसरी कलेक्ट गरिरहनु भएको छ, कसरी सङ्कलन गरिरहनु भएको छ अथवा कसरी म्यानेज गरिरहनु भएको छ?
यो आर्थिक सङ्कलनको लागि चाहिँ विभिन्न हामी समुदायहरू, विभिन्न हामी आपसमा यो आर्थिक सङ्कलन गरेर विभिन्न सङ्घ संस्थाहरू, व्यापारी वर्गहरूबाट स्वेच्छाले हामीलाई चाहिँ यसरी सहयोग गरिरहनु भएको छ।
हजुर, तपाईहरुले प्रवास सभाहरूबाट पनि आर्थिक सहयोग लिनुभएको छ?
प्रवास सभाहरूबाट पनि हामीले आर्थिक सहयोगको लागि चाहिँ अपेक्षा गरेका छौँ, त्यो प्रस्ताव आइरहेछ।
हजुर, भनेपछि अब मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँ सभाको यस प्रथम ऐतिहासिक अधिवेशन तपाईहरु एकदमै व्यापक बनाउन लागिरहनु भएको छ हैन? यसरी यो कार्यक्रममा चाहिँ यस मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँ सभाको प्रथम ऐतिहासिक अधिवेशनबाट के कुरा बुझ्ने अवसर पाउनेछन् त?
यो प्रथम ऐतिहासिक अधिवेशनबाट चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसनको बारेमा, डाक्टर गोपाल गुरुङको बारेमा र हाम्रो मूलवासीहरूको बारेमा धेरै कुराहरू सुन्न सक्नेछन्। नेपालको राजनीतिको बारेमा अहिले जति पनि हिजो नेपालमा विकृति विसङ्गति कुराहरू थिए तिनीहरूलाई चिरफार गर्दै सही सिद्धान्त, सही विचार यसमा चाहिँ वास्तवमा हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिलेका अब आउने जति पनि उपस्थित हुनुहुने महानुभावहरूले अवश्य पनि थाहा पाउनेछन्।
हजुर, अब अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावहरूलाई?
समयको अन्त्यमा चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँ सभाले यो पहिलो ऐतिहासिक अधिवेशनमा जति पनि सम्पूर्ण हाम्रा समुदायहरू उपस्थित भएर कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु होला र देश विदेशमा रहनुहुने सम्पूर्ण मंगोल प्रेमी महानुभाव दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले साथ सहयोग दिएर यो कार्यक्रमलाई सफल बनाइदिनु होला भनेर म आग्रह गर्दछु।
हस् त सर, यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यस कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस् त, सबैले जै मंगोल।